नगरपालिका
तपाईँले
मूल्य सूची छ, मूल्य सूची पेन्ट पनि छ, सबै
तपाईँको आफ्नो सामानमा मूल्य सूची छैन। तपाईँ
अब एउटा कुरा मलाई भन्नु, जस्तो कि बोरामा डेट छ भने होइन, बोरामा डेट छ भने बोरा अनि त्यो एक एक किलोको प्याक गरेर त्यो बोरामा राखेर बेच्न पाइयो?
प्याकिङ हुनु पर्यो होइन, प्याकेटमा पनि हुनु पर्यो, प्याकेटमा पनि हुनु पर्यो।
प्याकेटमै हुनु पऱ्यो। त्यो त लगभग त्यो बुटवल सबै ठाउँमा त्यस्तै भएको छ।
होइन, त्यो हामी अनुमान गरेको अस्ति पनि हामी दखल गरेका छौँ। त्यो कानुनले जे भन्छ त्यही गर्ने हो, होइन? कानुनभन्दा बाहिर कोही जान पाइँदैन।
कानुनभन्दा बाहिर त्यो त ठिक छ, तर चाहिँ अब बोरामा डेट छ भने प्याकिङ गरेर त हामीलाई सजिलो हुन्छ त्यति हो।
होइन, त्यो तपाईँले देख्नु न, भाटभटेनीमा गएर उसले गरेका छ नि, भाटभटेनी उसको आफ्नो केही कमजोरीहरू होला, हामी त्यहाँ पनि जान्छौँ। अहिले सामान्य हेर्दाखेरि भाटो प्रत्येक सामानमा मूल्य राखेको
प्रत्येक सामानमा मूल्य हुन्छ, जस्तो कि सामानमा चाहिँ तौल घट, तौलमा चाहिँ घटबढ छ भने त्यसमा एउटा अर्को कुरा
त्यहाँ घटबड भए पनि भर्दाको बखत यति यतिसम्म भन्ने भनेर लेखेको हुन्छ।
सबै हुन्छ, सबै लेखेको हुन्छ। त्यो चाहिँ हामीले पनि त्यस्तै गरेको मात्रै कि सजिलो हुन्छ।
गर्नु
सबै सामान त्यो चाहिँ सबै सामान त भित्र राख्न मिल्दैन, ड्यामेज बाहिर निकाल्नु।
ब्याग फ्याँक्ने हो कि ब्याग त्यो कति छ त्यो खालि चाहिँ लौदिनु।
लैजाने क्रममा रहेका छौँ। र धेरैको जिज्ञासा के रहेको छ भने चाडबाडमा मात्रै अनुगमन हुन्छ, त्यसपछि हुँदैन भन्ने कुराहरू छ। हामीले कानुन नबनेको कारणले गर्दा ढिला भएको थियो। यद्यपि अहिले सुरुवात गर्दाखेरि चाडबाडको नजिकमा आएर हामी अनुगमन गरिराखेका छौँ। तपाईँहरूलाई थाहा छ, योभन्दा अगाडि पनि भएको छ र नियमित रूपमा हामी अनुगमनको क्रममा रहेका छौँ। र अनुगमनमा रहँदै गर्दाखेरि सम्पूर्ण उपभोक्ताहरूले सामान खरिद गर्दै गर्दाखेरि बिल पाउनुभएको छ कि छैन, व्यवसायी साथीहरूले आफूले जहाँबाट खरिद गरेर लिएर आउनुभएको छ त्यहाँबाट बिल ल्याउनु भएको छ कि छैन, नियमित त्यो सामानको मूल्य सूची चाहिँ त्यो सामानहरूमा राख्नुभएको छ कि छैन, त्यो मात्रै होइन डेट एक्सपायर भएका सामानहरू छन् कि छैनन् लगायतका विषयको बारेमा हामीले अनुगमन गरेका छौँ। र अनुगमनको क्रममा देख्दाखेरि अहिले पनि तपाईँहरूले यहाँ देखिराख्नु भएको छ केही सामानहरू प्याक छैन, अनि सबै किरा लागेको अखाद्य भइसकेका चिजहरूलाई यहाँ राखिएको छ। हामीले त्यस्ता किसिमका जति पनि डेट एक्सपायर भएका कुराहरू अनि त्यसपछि र मूल्य सूची नभएका कुराहरूलाई हामी जफत पनि गरेका छौँ र यो अभियानलाई हामीले निरन्तर रूपमा निरन्तर प्रक्रियाको रूपमा अगाडि बढाउने तयारीमा हामी रहेका छौँ।
एउटा किराना पसल, एउटा भाँडा पसल, एउटा ग्यास सप्लायर र अहिले फेरि एउटा किराना पसल हेरिरहेका छौँ। धेरैजसो समस्या बिना बिलका सामानहरू, बिल बिजक बिनाका सामानहरू भेटिएको छ एउटा पसलमा र अखाद्य वस्तुहरू भेटिएको छ, किरा लागेका वस्तुहरू बेच्न राखेको भेटिएको छ, लेबल नभएका वस्तुहरू भेटिएका छन्। हामी यसरी लेबल नभएका र अखाद्य वस्तुहरू, म्याद नगएका वस्तुहरू जफत गरिरहेका छौँ। यो अब आज फेरि यो दोस्रो चरणमा प्रारम्भ भएको छ नगरपालिकाको तत्त्वावधानमा र यो निरन्तर जारी रहने प्रक्रिया बजार अनुगमन, हामी अनुगमनको क्रममा छौँ।